Are watching BM HD Television.
ॐ या श्रीः स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 23 गते सोमबार, तदनुसार सन् 2019 जुलाई 8 तारिक, आषाढ शुक्ल पक्ष षष्ठी तिथि, उत्तर फाल्गुनी नक्षत्र, वरियान योग, गरकरण, आनन्द आदि योगमा श्रीवत्स योग। आज चन्द्रमा बिहान 6 बजेर 6 मिनटसम्म सिंह राशिमा रहने हुँदा त्यति बेलासम्म उत्तर पूर्व दिशाको यात्रा फलदायी हुनेछ भने त्यसपछि कन्या राशिमा जानेछ। कन्या राशिमा जानेछ र त्यति बेला चाहिँ पूर्व र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला यात्रामा होस पुर्याउनुहोला र नयाँ काम गर्दा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज यो गुप्त नवरात्रको छैटौँ दिन नवदुर्गा भवानीको पूजा आराधना गर्नुहोस् र दिन आफूले सोचे जस्तै तरिकाले एउटा दैवीमय दैवी शक्ति प्राप्त गरेर चाहिँ बिताउन सक्नुहुनेछ। ग्रह गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ त्यसको जानकारीतर्फ लागौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन राम्रो हुनेछ। आय आर्जनका क्षेत्र पनि राम्ररी बढेर जानेछ। नयाँ साथीभाइसितको जमघटले मन उत्साहित हुनेछ, आकर्षित हुनेछ। कुनै पनि काममा साझेदारीपूर्वक गर्न मन लाग्नेछ। स्वास्थ्यको समस्या पनि दूर हुनेछ। तपाईँले आज विशेष गरी शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि पनि आजको दिन राम्रो मानिन्छ। व्यापार व्यवसायबाट सोचे जस्तै फाइदा हुने देखिन्छ। पानीबाट पनि केही नोक्सान हुन सक्छ, होस पुर्याउनुहोला तपाईँले। विशेष गरी आज कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट पनि सचेतता अपनाउनुहोला। खानपानमा शुद्ध सात्विक भोजन गर्नुहोस्। साथसाथै जग्गा जमिनको विवादमा पनि अलिकति फस्न सकिन्छ, अनावश्यक झैझमेला पनि पर्ने देखिन्छ। तपाईँले पनि आज विशेष गरी लक्ष्मीनारायणको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। राशि स्वामी बुधको शुभ प्रभावको कारणले बौद्धिक क्षेत्र राम्रो हुनेछ। पद प्रतिष्ठाहरू पनि प्राप्त हुनेछन्। व्यापार व्यवसायबाट राम्रै फाइदा हुने देखिन्छ। तपाईँले पनि लक्ष्मीनारायणको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावको कारणले तपाईमा एक प्रकारको आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। अरूलाई राम्रो सल्लाह सुझाव दिएर सन्मार्गमा हिँडाउन सक्ने खुबीमा पनि वृद्धि हुनेछ दर्शकवृन्द। साथसाथै अलिकति अहङ्कार भने बढेर जानेछ। मैले भनेको सबैले मानुन् भन्ने एक प्रकारको चाहिँ हठले गर्दा केही पश्चाताप पनि हुने देखिन्छ। तसर्थ यस्ता समस्याहरू समाधान होउन् भन्नका लागि तपाईँले शिवजीको मन्त्र ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। व्यापारमा भने घाटा हुने देखिन्छ। यात्रामा पनि सचेतता अपनाउनुहोला। वाहनको केही क्षति हुने योग पनि आइपरेको छ।
आफूले गल्ती नगर्दा गर्दै पनि विभिन्न प्रकारको सजायको भागीदार हुनु पनि पर्नेछ, त्यसमा पनि सचेतता अपनाउनुहोला। विशेष गरी तपाईँले आफ्नो राशिको राशि स्वामी सूर्यको वैदिक मन्त्र ओम आकृष्टेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न यो मन्त्र जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। व्यापार व्यवसायबाट राम्रै फाइदा हुने देखिन्छ। साथी भाइहरूबाट पनि सहयोग राम्ररी प्राप्त हुनेछ। आफूले मान्नुपर्ने मान्यजन इष्टमित्रहरूबाट पनि तपाईँको राम्रो प्रशंसा हुने देखिन्छ। तपाईँलाई आज कुलको राम्रो व्यक्तिको रूपमा सबैले चाहिँ लिनेछन्। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाने देखिन्छ। साथसाथै सन्तान पक्ष पनि राम्रो रहेको छ। हातबाट विभिन्न प्रकारका माङ्गलिक कर्महरू हुनेछन्। अनावश्यक खर्च पनि नहोला भन्न सकिन्न। तसर्थ तपाईँले पनि आज विशेष गरी उमा महेश्वरको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। विशेष गरी लेखन कला कलाकारिताबाट पनि तपाईँलाई राम्रो हुनेछ। बोलीको प्रभाव सबैतिर राम्रो परेको अनुभूति तपाईँलाई हुने देखिन्छ। साथसाथै प्रेम मामिला पनि सफलता मिल्ने देखिन्छ। तपाईँले पनि आज विशेष गरी नवदुर्गा भवानीको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। आफूले गरेको काम अनुसारको दाम इनाम राम्रोसँग प्राप्त हुने देखिन्छ। मनमा सन्तुष्टि हर्ष बढेर जानेछ। मिष्टान्न भोजनको योग पनि आइपरेको छ। नयाँ वस्त्र प्राप्त पनि हुन सक्नेछ। दर्शकवृन्द, आज विशेष गरी सन्तान पक्षबाट पनि तपाईँलाई सन्तुष्टिको अनुभूति हुने देखिन्छ। तपाईँले आज गणेशजीको मन्त्र ओम गम गणपतये नमः जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। विद्यामा केही गति, विद्याको गति केही मन्द हुन सक्छ, होस पुर्याउनुहोला। आफ्नो पद प्रतिष्ठा पनि गुम्न सक्छ, त्यसमा पनि सचेतता अपनाउनुहोला। अरू पक्ष व्यापार व्यवसाय सबै राम्रो रहेको छ। घर परिवारमा पनि विभिन्न प्रकारका समस्याहरू समाधान हुनेछन्। मुद्दा मामिलामा तपाईँको जित हुने देखिन्छ। अचल सम्पत्ति जोड्ने योग पनि आइपरेको छ। गरगहनाहरू पनि जोड्न सक्ने देखिन्छ। दर्शकवृन्द, आज तपाईँले विशेष गरी ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। व्यापार व्यवसायमा केही घाटा बेहोर्नु पर्ला। लेनदेनमा पनि अलिकति होस पुर्याउनु होला। अनावश्यक झैझमेला अर्थात् विवादमा फस्ने पनि देखिन्छ। कतिखेर के गर्ने भन्ने अलिकति चाहिँ बुद्धि विवेकको कमी हुनाले पनि सही के सही के बेठिक के ठिक भनेर ठम्म्याउन सक्न पनि अलिकति गाह्रो पर्ने देखिन्छ। तसर्थ राम्रो क्षमता प्राप्ति होस् भन्नका लागि र आफ्नो राशि स्वामीको राम्रो प्रभाव परोस् भन्नका लागि तपाईँले चाहिँ ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतय संयोरभिस्रवन्तु नः अर्थात् ओम शम शनैश्चराय नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। पठन पाठनबाट राम्रो चाहिँ उपलब्धि हासिल हुने देखिन्छ। आफूले गरेको कामकाजमा पनि विशेष फाइदा हुने देखिन्छ। रोजगारका अवसरहरू पनि प्रशस्त मात्रामा हुनेछन्, भेटिनेछन्, प्राप्त हुनेछन्। मन पनि एकदम एकाग्र रूपले चाहिँ लाग्नेछ। साथसाथै पदोन्नतिको योग पनि आइपरेको छ। मिष्टान्न भोजनको राम्रो योग पनि आइपरेको छ। तपाईँका हातबाट विभिन्न प्रकारका शुभ कर्महरू पनि हुनेछन्। विशेष गरी तपाईँले पनि आज महाकालीको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
र अन्त्य मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। कृषि पशु चौपायाबाट अलिकति केही घाटा बेहोर्नु पर्ला, वाहनबाट पनि केही घाटा हुने देखिन्छ। तपाईँले आज कुनै साझेदारीमा अथवा पार्टनरसिपमा कुनै काम गर्नुहुन्छ भने त्यसबाट त्यति फाइदा हुने देखिँदैन। साथीभाइहरू आफ्नो स्वार्थको दुनो सोझ्याउनतिर मात्रै लाग्नेछन्, तसर्थ तपाईँको सोझोपनको फाइदाहरूले उठाउने देखिन्छ। साथसाथै अलिकति बोलीमा पनि होस पुर्याउनु पर्ने देखिन्छ। तपाईँले आज विशेष गरी गणेशजीको पूजा अर्चना र शिवजीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.